हेलो नमस्कार, म माइक केसी। आज पनि म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। आजको भिडियो छ हामी जसरी विदेशतिर गइन्छ हैन, नेपालमा अब बेरोजगारीको समस्याहरू, नेपालमा रोजगारी त्यस्तै त्यस्तै हुन्छ। नेपालमा केही गर्न खोजे हैन, बाध्यताले विदेश छिर्नुपर्ने स्थिति हुन्छ। मैले पनि सानोतिनो बिजनेस गरेको थिएँ, अन्तिममा आएर त्यो बिजनेस पनि भएन। अनसक्सेसफुल भएपछि अब यो विदेशै राम्रो रहेछ क्यारे, अब झ्याप्प झ्याप्प पैसा आउने हैन भनेर म विदेशतिर पनि लागेँ। अब विदेश हिँडेको पनि लगभग पुगेछ, 10-12 वर्ष भइसकेछ। यो अवधिमा मैले सिकेका कुराहरू भन्नुपर्दाखेरि तपाईहरुलाई जस बिदेशले पनि धेरै कुराहरू सिकाउँछ र यो हामीहरूले यो बिर्सनु हुन्न कि हामी विदेशमा छौँ, ओहो टन्न पैसा कमाएका छौँ, यो सोच्नु हुँदैन कि भोलि बिहान फर्केर जाने ठाउँ कहाँ, भोलि बिहान हामीले गएर के गरेर बस्ने भन्नुभन्दा पहिले यसरी सोच्नुपर्ने हुन्छ कि हामीले आफ्नो ब्याकग्राउन्डको लागि आफ्नो ब्याकग्राउन्ड बनाउनु जरुरी छ। तपाईँहरू यो हेर्नुहोस्, आज झोला बोकेर जानुहोस्, भोलि बिहान झोला बोकेर हिँड्नुहोस्, विदेश आउनुहोस्, फेरि फर्केर जाँदा झोलै बोकेर हिँड्नुपर्ने स्थिति नहोस्। भोलि बिहान तपाईँहरूले कमाएको, साथीहरूले कमाएको पैसा थोरै सेभिङ राख्नुहोस् र कुनै बिजनेसमा लगानी गर्नुहोस्। अहिले गरेको बिजनेस बिस्तारै बिस्तारै बढेर जाओस् होइन। लास्टमा त हामी नेपालमै गएर बस्ने हो, त्यही भएको हुनाले नेपालकै आफ्नै ठाउँमा आफ्नै माटो पानी हावापानी मिलेको ठाउँ हेर्नुहोस् त कति सुन्दर ठाउँ छ नेपाल, सुन्दर शान्त छ देश नेपाल। जति यति हो कि हामीले नेपाली जति कमाएका छौँ, जति कमाएर विदेशमा बिलाएका छौँ र विदेशीले त्यस्तो फेसिलिटी दिएर हामीले नेपालीहरूलाई यसरी तानेको छ कि हामी आफ्नो देशै बिर्सेर विदेशीको भूमिमा रमाइरहेका छौँ। यो बिर्सनु भएन कि हामी एउटा नेपाली मन हो, हामी नेपालमै बस्नुपर्छ। बिजनेस कुनै पनि किसिमका बिजनेसहरू गरेर नेपालमै गरेर बस्नुपर्छ। नेपाल सरकारबाट नै यस्तो किसिमको वातावरण बनाइयोस् र मलाई लाग्छ कि हामी नेपालीहरूको मन अवश्य पनि नेपालभित्र हामी सबै नेपालीहरू अटे, दाजुभाइहरू अटेको ठाउँमा हामी पनि अट्न सकिन्छ। र तपाईँहरूले पनि आजदेखि एउटा दुईटा प्लान बनाउनुहोस् र नेपालमै बसेर केही बिजनेस गर्ने एउटा प्लान गराउनुहोस्, हल्का पैसा सेभिङ गर्नुहोस्। विदेशमा भएका साथीहरूले, नेपालमा भएका साथीहरूले त हल्का फुल्का आफै प्लान बनाउनुहुन्छ, किन भन्दा सानोबाट सुरु हुन्छ नेपालमा बस्ने साथीहरूबाट। अब तपाईँहरू विदेशमा जानुहुन्छ, झ्याम झ्याम कमाउनुहुन्छ, झ्यास एकदम खर्च पनि त्यही अनुसार भइरहेको हुन्छ र पैसा मैले धेरैको देखेको पैसाहरू तपाईँहरूले बचाउनु भएको हुँदैन। यो सन्दर्भमा तपाईँहरूले आफूले आफूलाई सोच्नुपर्ने हुन्छ कि 50 काट्दा पनि, उमेरले 50को नेटो काट्दा पनि तपाईँहरूले पैसा बचाउन सक्नुहुने छैन। र यो कुरा तपाईँहरूले मनमा राख्नुहोला र पैसालाई सेभ गर्नुहोला र उचित ठाउँमा लगानी गर्नुहोला। नेपालमा त धेरै अब त्यस्तै ठगहरू पनि फेला पर्छन्, उता सहकारी भन्छन्, उतै खाइदिन्छन् पैसा होइन। राम्रो कुनै ठाउँमा तपाईँ लगानी गरे पनि ब्याङ्कमै राख्नुहोस्, राम्रो खालको सरकारी ब्याङ्कहरूमा राख्नुहोस्। उसले अब तपाईँहरूलाई नाफा दिन्छ, ब्याज दिन्छ होइन। त्यस्तो खालको ब्याङ्कहरू पनि छन् कति, अब जस्तै फ्रड टाइपको ब्याङ्कहरूमा नराख्नुहोस्, तपाईँको पैसा त्यहीँबाट पनि हराउन सक्छ होइन। यही भन्ने मैले छोटो भिडियो लिएर आएको थिएँ र लामो भिडियो पनि म अर्को भिडियोमा बनाउनेछु र बिजनेस कुन बिजनेस गर्दा ठिक हुन्छ त भनेर म तपाईँलाई अर्को भिडियोमा लिएर आउनेछु। त्यो भिडियोको लागि यसो वेट गर्नुहोला भन्दै म आज छोटो मिठो तपाईँहरूसँगको कुराकानीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। र प्लिज तपाईँ विदेशमा हुनुहुन्छ भने अवश्य पनि मेरो विनम्र अनुरोध छ, तपाईँहरूले पैसा सेभ गर्नुहोला र सही ठाउँमा नेपालमा गएर सही ठाउँमा लगानी गर्नुहोला। तपाईँको यति दुःख गरेको 12-12 घन्टा 10-10 घन्टा खटेको पैसा सही ठाउँमा उपयोग होस् भन्न चाहन्छु। भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाएँ र फेरि अर्को भिडियोमा मिल्न चाहन्छु। हस्, नमस्कार, तपाईँको दिन शुभ होस्।